मैले एक दिन एउटा विद्वान गुरुजीलाई भेटेर सोधेँ कि गुरुजी, मैले म भित्र भएको कमी कमजोरी कसरी पत्ता लगाउने, कसरी खोजेर निकाल्ने भनेर सोधेको। अनि गुरुजीले मुसुक्क हाँस्दै भन्नुभयो, बालक तिमी बिहे गर, बिहेपछि त तिम्रो श्रीमतीले तिम्रो मात्रै होइन तिम्रो पुरै खानदानको कमी कमजोरी निकालेर देखाइदिन्छ। स्कुलमा एकजना सरले, शिक्षकले विद्यार्थीलाई सोधेछ, ल भन त बाबु, खुट्टा मात्रै हेरेर पत्ता लगाउन सक्ने चराको नामहरू के के हुन् भनेछ। अनि विद्यार्थीले भने, थाहा भएन सर भनेछ। अनि सरले भनेछ, त्यति नै थाहा छैन, तिम्रो नाम चाहिँ के हो नि भनेछ। अनि त्यो विद्यार्थीले भनेछ फेरि, मेरो नाम पनि खुट्टा हेरेर तपाईँ आफै थाहा पाउनुहोस् न। एका देशमा दुईजना लोग्ने स्वास्नी, त्यो स्वास्नीको पनि बिहे हुनुभन्दा अगाडि नै तीनवटा नानी भइसकेको थियो। अनि लोग्नेको पनि बिहे हुनुभन्दा अगाडि तीनवटा नानी भइसकेको थियो। त्यस्तो तीन तीनवटा नानी हुनेको बिच बिहेबारी भएपछि उनीहरूको बिचबाट पनि तीनटा नानी जन्मेछ। एक दिन लोग्ने चाहिँ घर बाहिर गएको बेलामा ती नानीहरूको बिचमा झगडा भएछ। अनि स्वास्नीले लोग्नेलाई फोन गर्दै भनेछ, सुन्नुहोस् न, तपाईँको तीनजना नानी र मेरो तीनजना नानीले हाम्रो तीनजना नानीलाई कुट्दैछ क्या, आउनुहोस् न छिटो। एउटा वेश्यालयमा क्या पुलिसले छापा मारेछ र सबै केटीहरूलाई लाइनमा उभ्याएछ। त्यो देखेर एउटा बुढी आइमाई पनि त्यो लाइनको छेउमा गएर त्यो लाइनमा बसेको केटीहरूलाई सोधेछ, यहाँ के भइरहेछ? अनि केटीहरूले भनेछ, आमै यहाँ आँप बाँडिरहेछ क्या भनेछ। अनि त्यो बुढी मान्छे पनि त्यो लाइनमा बसेछ। अनि प्रहरीले सबै केटीहरूलाई सोध्दै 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 आएछ, बुढी आमैको पालो आएछ। अनि प्रहरीले देखेर यस्तो आश्चर्य मान्दै, आमै तपाईँ यहाँ किन भनेछ। अनि बुढी आमैले भनेछ, बाबु मेरो दाँत छैन, टोक्न नसके पनि चुस्नु त हुन्छ नि। एउटा घरमा छोरोले बाउलाई भनेछ, बुवा हजुरको लागि गुड न्युज भनेछ। अनि बाउ पनि छक्क पर्दै, कस्तो गुड न्युज भनेछ। अनि छोराले भनेछ, बुवा म पास भएँ भने तपाईँले मलाई 5000 दिन्छु भन्नुभएको होइन भनेछ। बुवाले हो त नि भनेछ। अनि छोराले भनेछ, अब तपाईँको 5000 बच्यो। साला त्यो छोरा त फेल भएछ। विवाहित पुरुष, विवाह भइसकेको हामी लोग्ने मान्छेलाई पनि तनाव नै तनाव छ क्या। स्वास्नीले मेकअपमा खर्च गर्छ, खर्च गरेर मेकअप गर्दा पनि तनाव, मेकअप नगरिकन बसेको बुढीलाई देख्दा पनि त झनै तनाव। एक ठाउँमा हर्के र सेरे एकदमै मिल्ने साथी, ती दुईमा एक दिन भेट भएछ फेरि। अनि हर्केको यो आँखाको डिलमा निल डाम, केहीले हिर्काएको जस्तो निल रातो डाम देखेछ। अनि सेरेले हर्केलाई भन्छ, के भयो साथी, के भयो, आँखामाथि शून्य छ त भनेछ। अनि हर्केले भनेछ, हिजो मेरो श्रीमतीको बर्थडे थियो, जन्मदिन थियो, श्रीमतीको बर्थडेको लागि केक लिएर गएको थिएँ, अनि त्यो केकको कारणले गर्दाखेरि यस्तो भयो भनेछ। अनि सेरेले भनेछ, अनि तेरो आँखामा यत्रो निल डाम हुनुमा केकको के दोष थियो त भनेछ। अनि हर्केले भनेछ, के हुनु नि, त्यो साला केक बनाउने पसलेले मेरो बुढीको नाम तपस्या थियो, त्यसले चाहिँ के लेखिदिएछ भने ह्याप्पी बर्थडे समस्या लेखिदिएर मऱ्यो। अनि त बुढीसँग दिस्यौँ दिस्यौँ। एकजना कन्जुस एकदम लोभी न लोभी बुढोलाई करेन्ट लागेछ। करेन्ट लागेर ढलेपछि स्वास्नीले देखिछ, लौ न नि के पो यस्तो भनेर चिच्याउँदै छेउमा आएछ। बुढो जुरुक्क उठेर भनेछ, मलाई केही भएको छैन, बरु जहाँ गएर मिटरमा हेर कति युनिट उठेछ। 6 वर्ष अगाडि भुपू मायालुलाई पठाएको फ्रेन्ड रिक्वेस्ट अहिले एक्सेप्ट गरेछ। अनि मैले फोन गरेर भने, के अचम्म हो, यति लामो समयपछि 6-6 वर्ष पछाडि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने फुर्सद भएछ भनेर भनेको। अनि भुपू मायालुले भने, मैले होइन क्या, मेरो छोराले एक्सेप्ट गरेछ। मेरो छोरालाई तपाईँको फोटो देखेपछि ड्याडीको फिल भयो अरे क्या। लोग्ने स्वास्नी, यी लोग्ने स्वास्नी दुईमा लोग्नेको पेट र स्वास्नीको वेट तौल बढ्यो भनेदेखि यो कुरा सम्झनुहोस् कि ती दुईजनाको बिचमा राम्रो सम्बन्ध छ। मैले क्या जिन्दगीमा यति सोझी यति सुशील बुढी पाएछु कि मैले एक दिन उसलाई भने, डार्लिङ हिँड जाउँ अन्त कतै गएर हनीमुन मनाऊ भनेर भनेको। अनि बुढीले भने, आ होस्, तपाईँ अरू कसैलाई लिएर गएर हनीमुन मनाउनुहोस्, मेरो थुप्रो लुगा धुनु छ। हामी मान्छेहरूको के यो हातमा 5वटा औँला हुन्छ। यो 5वटा औँलाको छुट्टा छुट्टै काम छ। राम्रो काम पनि छ, नराम्रो काम पनि छ। अब राम्रो कामको बारेमा त म केही पछि भनौँला। यी 5वटा औँलाको नराम्रा कामहरू छन्। नराम्रो मध्येमा एउटाको चाहिँ अलिकति राम्रो छ, साइली औँला। यी 5वटा औँला मध्ये यो कान्छी औँलाको काम चाहिँ के हो थाहा छ? मुत्न जाउँ, मुत्न जाउँ भन्ने अनुमति माग्छ। अनि यो साइली औँलाको चाहिँ राम्रै छ, यो चट्ट भगवान्लाई टिका लगाइदिने रे, चन्दन राम्रै छ। सबभन्दा नराम्रो त यसको यो माझी औँला लामो, मान्छेहरूलाई रिस उठे कि इह गर्छ। यसको सङ्केत चाहिँ बडा नराम्रो हो। अनि यो औँला चाहिँ चोर औँला, वास्तवमा यो चाहिँ चोरै हो क्या। अतर अतर घिउ कोट्यायो, खप्प हाल्यो, सित्तै हिँड्यो। सुतिरहेको छ स्वास्नीलाई कोट्याउने काम नि यसरी हो, यो हरामी हो कि। अब यसको काम चाहिँ कसैलाई राम्रो भनेर तारिफ गर्नको लागि यसो ठड्याइदिने हो, नत्र भने यसले के गर्छ थाहा छ? जब गरिबी आउँछ, ऋण पर्छ, अनि ऋण तमसुकमा ल्याप्चे हान्ने काम यही बुढी औँठाको। आदरणीय मित्रहरू, यो भनाइहरू एउटा उल्फट्याङ, एउटा कमेडीको लागि मात्रै तयार पारिएको हो। यो वास्तवमा यो होइन, यसको आफ्नो छुट्टै महत्त्व छ जुन वास्तुशास्त्रमा लेखिएको छ। कुनै बेला हामी त्यो बारे पनि बताउनेछौँ।